शेरबहादुर देउबा काङ्ग्रेसको सभापतिको स्वास्नी ताननीय हो, माननीय पनि होइन। शेरबहादुर देउबा चाहिँ पत्नी भक्त, पत्नी लाल र नेपाली काङ्ग्रेस छद्म रूपमा आर्जु देउबाले चलाउँछिन्। त्यसैले त नेपाली काङ्ग्रेस नेपाली भाङ्ग्रेसतिर गइसकेको छ।
सभा
ठ्याक्कै त्यो शेरबहादुरको नायबी आर्जुले चलाएर नेपाली काङ्ग्रेसको गति कस्तो भएको छ, नेपाली काङ्ग्रेस फुट्नलाई रुखकटर पाकेर पट्ट फुटेको देख्नु भएको छ नि, हो त्यस्तै भएको छ। कुन दिन शेखर कोइरालाले चैटो उठाएर लिएर हिँड्छन्, त्यस दिन यिनीहरूको गति मति दुर्गति, पार्टी फुट्दाखेरि राजनीति अस्थिर हुन्छ। हामी जस्ता विश्लेषकले नफुटोस् है भन्छौँ, तर थामिँदैन। मेरो मृत्युले एउटा सिस्टम सुध्रिन्छ भन्नुहोस्, म सेकेन्डभरिमा मर्न आउँछु। Personally I am an army. महामानव बीपीको कुरालाई पनि लगेर आर्जु र शेरबहादुर जयवीरले मसानघाटमा बगाए। कोट गरेर भन्छु है त, मेरो छोरो कुनै धनी मान्छेको छोरो होइन, मेरा छोराले भविष्यमा के गरेर खान्छ त, अनि अलिअलि बन्द व्यापार गर्नु पर्दैन आर्जु देउबा, यी उनकै शब्द हुन् भने जयवीर सिंह देउबा, आर्जु देउबा र शेरबहादुर देउबाको आडमा व्यापार गर्छन्। नेपाली काङ्ग्रेस कहिले माओवादी काङ्ग्रेस भयो, कहिले एमाले काङ्ग्रेस भयो, कहिले कामरेड काङ्ग्रेस भयो, नेपाली काङ्ग्रेस काङ्ग्रेसै छैन। त्यसको हविगत हुर्मत शेरबहादुर देउबा र आर्जु देउबा र जयवीर सिंह देउबाले लिए। त्यस कारणले काङ्ग्रेस काङ्ग्रेसको ट्र्याकबाट आउट भयो। बीपी कोइरालाले चुलामा दुई भारी दाउरा बढीको बिल आयो भन्दाखेरि भान्सेलाई उनका पिएलाई झन्डै जागिरबाट निकालेका भन्ने बीपी कोइराला ताननीय भएर नाटक गरेर दिलभूषण पाठकलाई पक्राउ पूर्जी जारी गर्ने आर्जुको आदेशमा केपी शर्मा ओली, तपाईँ मासिनलाई धेरै लामो समय पर्खिनु पर्दैन, तपाईँ त कम्युनिस्ट गणतन्त्र राजा पनि नमान्ने तथाकथित प्रधानमन्त्री नेपालको हो कि होइन? कृष्ण सिटौलाको एउटा छुट्टै ग्याङ थियो, कृष्ण सिटौलाको ग्याङको सदस्य थिए गगन थापा। कोइरालाहरू फेरि कति कति मुस्तण्डेहरू छन्, तपाईँलाई थाहा छ? बीपीको छोरो कान्छो शशाङ्क कोइराला नवलपरासीबाट उठेर मेरो 6 करोड खर्च भयो भन्यो, लाटो डाक्टर, आँखाको डाक्टर, स्वास्नी रसियन, उसले सिधै भन्यो हुन चाहिँ हो क्या, 6 करोड खर्च हुन्छ चुनावमा।
बीपी
गिरिजाकी छोरी सुजाता कोइराला। अनि यी कोइरालाहरू, यिनीहरू लन्ठुहरू, यिनीहरू कोइराला लम्फुहरू, त्यो सुजाता, त्यो शशाङ्क, त्यो प्रकाश र यो शेखर र कहिल्यै मिल्दैन। के भन्ने, पिछवाडामा निस्केका पिला हुन् कोइरालाहरू। एक कप कालो चियामा झगडा गर्छन्। गगन थापालाई लोपा खुवाइदिनु पर्यो भने गगन थापाले नराम्रोसँग बाख्रे लोप्पा पनि खान्छन्, फेरि बाख्रा काण्डका हुन् गगन थापा, उनलाई त्यहाँनिर बाख्रो बनाउने सम्भावना पनि हाई छ। गगन थापाजी कलेजामा लेखेर राख्नुहोस्। तपाईँलाई गगन थापा सभापति भयो भने भोलि छोडेर काङ्ग्रेस छोड्ने निष्क्रिय हुनेको सङ्ख्या ठुलो हुन्छ। छुरी भनेर यतापट्टि दुध भात दिएर पछाडि घसेडो लुकाएर मुत्ने गरी हान्छ नि बिरालोलाई गाउँतिर। गगन थापाको त्यो अवस्था हुने सम्भावना छ। किनभने गगन थापा सभापति भयो भने त्यो काङ्ग्रेसका त्यस्ता सिनियर मान्छे कहाँ जान्छन् भन्नु त? उसलाई सभापति भन्न आउँछन्। गगन थापा नजन्मिकन चाहिँ तपाईँलाई चाहिँ केन्द्रीय सदस्य भएका मान्छे काङ्ग्रेसमा छन् कि छैनन्? अनि उनलाई सभापतिज्यू भन्ने हो भने काङ्ग्रेसमा कन्ट्रिब्युसनको मूल्याङ्कन कहाँ हुन्छ? त्यो शशाङ्क चाहिँ शेरबहादुर ताननीय भाउजू गगनतिरबाट उठ्छ, अहिलेको संस्थापन पक्षको दोष पाउँछ, शेखरले त्यो दोष पाउँदैन। म अहिले नै प्रेडिक्सन गरिहाल्दिनँ कि शेखरै सभापति हुन्छ भनेर, तर त्यो जुन अवगुण दुर्गुण हो नि अहिलेसम्म शेरबहादुर, जयवीर र आर्जु यिनीहरूले चलाएको जुन चाहिँ दुर्गन्ध, भ्रष्टाचार, दुराचार, कहिले कामरेड काङ्ग्रेस, कहिले एमाले काङ्ग्रेस, कहिले भाङ्ग्रेस काङ्ग्रेस छ अहिले, त्यसको सबै दुर्गुण कसमा जान्छ भन्नुहोस् त? शशाङ्क वा गगन थापामा जान्छ। गगन थापालाई दिए भने त सिनियर मान्छेहरूले त शेखरलाई भोट हालिदिन्छन् कि भोट बदर गरिदिन्छन्। दाई भाउजूले गरेको कुकर्मको कुरा चाहिँ त्यो शशाङ्क भने लाटो आँखा डाक्टर सबै बोक्नुपर्छ।
दाइको काण्ड नि बोक्नु पर्यो,
त्यो संस्थापन पक्षले जति पनि गरेको फोहोर कसिङ्गर छ त्यो सबै त्यही बिपीको छोरो।
सबै गन्ध लुकेको रहस्य
नेपाली पोलिटिक्सभित्र कति काला करतुतहरू छन्, ती करतुतहरू बाहिर निकालिदिएको भविष्यमा भोलि म पोलिटिकल साइन्स पढाउँछु, विदेशमा भिजिटिङ प्रोफेसर हो। यो देशको सबैभन्दा ठुलो पोस्ट के हो? राष्ट्रपति। त चारणी सदस्य भएर राष्ट्रपति भइसकेको मान्छे राजनैतिक करियरमा सबैभन्दा टपमा पुग्यो हो कि होइन?
टप
त्यहाँबाट फेरि अब फेरि चारणी सदस्यमा आउँछु भन्नु मिल्दैन। म केपी ओलीको भक्त होइन, त्यति करतुत कालो बोकेर पनि कति त्यस्तो भन्न पनि सकेको हो। त एउटा मलाई रमेश लेखकलाई प्रधानमन्त्रीले बर्खास्त गर्न सक्दैन, त्यस्तो कुरा बोकेर बसेर म भ्रष्टाचार गर्दिनँ भन्ने कुरा उनको कस्तो? म केपी ओलीका जस्ता भोसडी गफ गर्ने मान्छे होइन। केपी ओली एकलाती दिएर प्रचण्डलाई खेदायो, प्रचण्ड बहुमत गयो। केपी ओली माकुनेलाई एकलाती दिएर खेदायो, फेरि एमाले ठुलो दलमा पर्यो। केपी ओलीले भीम रावललाई लात दिएर खेदायो। केपी ओली कम्युनिस्ट पनि होइन र एमालेको भलो पनि चिताउँदैन।
27 लाख भोटरको
केपी ओली चाहिँ कति कोडी कपटमा चल्न सक्ने मान्छे हुन् भने उनले जसलाई जे भन्दा भड्खालामा हाल्न सकिन्छ त्यही भनिदिन्छन् यार। भने केपी ओलीको तपाईँले पर्सनालिटी भन्छ नि, केपी ओलीको थाङ्ने गफले गर्दा अहिले केपी ओली कहाँ पुगे? मदन भण्डारीको चारवटा स्वास्नी परिभाषित गर्न सक्छन्? यस्ता मुला थाङ्ने गफ गर्ने हो। पैसा खाने केपी ओलीको पार्टीको ऋषिकेश पोखरेल, यही विराटनगर मोरङ 2 सुजता कोइरालालाई हराएर गएको ऋषिकेश पोखरेल, उसकी स्वास्नी अञ्जला कोइराला पोखरेलले 14 करोड खाइन्, 14 मिनटमा अदालतले छोडिदियो, उनलाई त लाग्दैन। धनराज गुरुङ उपाध्यक्ष नेपाली काङ्ग्रेस, कागतमा डिभोर्स, अहिले अमेरिकामा रामलीला चलिरहेको छ, फेसबुक तपाईँले हेर्नै भएको होला। अनि गुरुङनी श्रीमती कागतमा डिभोर्स, करोडौँ करोड धनराज गुरुङलाई वारेन्ट पक्राउ पुर्जी भयो। सहकारीका मामलामा काङ्ग्रेस र एमालेका मान्छेहरू माधवै कुमार नेपाललाई ए बाबा 500 रोपनीमा 35 लाखको धरौटीले हुन्छ, यो सेन्समा त रविलाई हेर्नुहोस्। अनि तिनीहरूको चाहिँ फेरि अदालतले फटफट छोड्छ। ऋषिकेश पोखरेलकी स्वास्नी सार्वजनिक लेखा समितिको सभापति सुजता कोइरालालाई हराएर गएको विराटनगर 2 नम्बर क्षेत्रको माननीय ऋषिकेश कोइरालाकी स्वास्नी अञ्जला कोइरालालाई 14 करोड खाएको एकै मिनटमा छोड्छ। फेरि रविलाई त छोड्दैन अदालतले त। केपी ओलीजी तपाईँको हैसियत जनताले के भन्ने र कहाँ राख्छन् अब त्यो शब्द यहाँ भन्न सकिँदैन। त्यस्ता कुरा बोल्छन् ती केपी ओलीजी। त्यो त केपी ओलीको परिभाषामा नै ठग हो, आदेश हो, त्यो प्रहार गरेको। तपाईँले गोली हान्नुभयो, गोली त हान्ने त बन्दुकले हो नि, गइसकेको त्यो गोलीलाई के पिर भन्नु त, बन्दुकले नहानेको भए गोली जान्छ। त्यस कारणले त्यो इन्सपेक्टरप्रति मेरो कुनै पूर्वाग्रह छैन। त्यो केन्द्रको रमेश लेखकको, केपी ओलीको, पुलिसका ठुला मान्छेको आदेश हो, भाँचिदिएका छन्।
निर्देशन हो।
यदि दस्तखतले केही नाप्दैन भने केपी ओलीजी माइक भाँच्न इन्सपेक्टर किन पठाएको? KP Oli, you have to answer Prem Sanjel. तर हेर्नुहोस्, यो राजनीति हो, यो नेपाल हो, यहाँ संसारमा नभएको काम यी हुन्छ, संसारमा नभएको काण्ड पनि यी हुन्छ। केपी ओली, शेरबहादुर देउबा, आर्जु माकुने, उपेन्द्र यादव, यिनीहरूको वितण्डाले पराकाष्ठा नागेको छ। जनताले विकल्प खोजेको छ। कोही राजा राजा भन्दै कुद्छन्, कोही रवि रवि भन्दै कुद्छन्। केपी ओली, शेरबहादुर, उपेन्द्र, माकुनेहरू सावधान बस, तिमीहरूलाई पल्टाउन चाहिँ जनताले पल्टाउँछन्, तर के जातकाले पल्टाउँछन्? म निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर भएको, 16 जिल्लाको डाइरेक्टर हुँदा केपी ओली झापाको क्षेत्र नम्बर 6 बाट निर्वाचित भएर गएको र संसारमा कसैको एमाले र रासपाको राप्रपाको गठबन्धन भएन, केपी ओली र लिङ्गदेनको मात्रै भयो। र आजसम्म उनीहरू दुई भाइको चाहिँ साँठगाँठ छ, अरू कहीँ हुँदैन, टाइअप छ। आज पनि लिङ्गदेनले जित्नु पनि केपी ओलीको आशीर्वाद हो। केपी ओलीले त्यसरी धेरै भोट ल्याएर जितेर यताउति नाम बकी फुकी हिँड्ने, बकमफुसे गफ गर्न पाउने कुरा पनि त्यही राजेन्द्र लेनदेन भन्छन् कमेडी दरबारमा, राजेन्द्र लेनदेनकै then छ। राजनीतिक पार्टी नयाँ खोल्दै जानु, पार्टीको दलको सङ्ख्या थप्दै जानु नै राजनीतिक समस्याहरूको ज्वलन्त समस्या, बर्निङ इस्युहरूको समाधान होइन। यो राजनीतिक शास्त्र पढाएको केपी ओली जस्ता अष्टम श्रेणी पासहरूले पनि पढे बुझे हुन्छ। यो गोपी हमाल, हर्क साम्पाङ र बालेन, प्रेम सञ्जेल र कुलमान तिनीहरू मिलेर एउटा पार्टी खोल्यो भने हुन्थ्यो होला।
बाइज अब प्रेम
यो प्रेम सञ्जेल त्यही हो जसले बैतडीबाट, मोरङबाट बैतडीमा मुद्दा हेरेर मलाई मुद्दा जिताइदिएको थियो। तपाईँलाई 42 इयर्स कुनै ठाउँमा बसेर निष्कलङ्क बेदाग निस्किनु भनेको सानो कुरा हो। पहिलो कुरो त सरकारको गठन प्रक्रियामै गलत छ, गठन प्रक्रिया गलत छ। यदि गणतन्त्र, प्रजातन्त्र, मल्टिपार्टी डेमोक्रेसी मान्ने हो भने जसरी सरकारले चाहिँ बहुमत जुटाउँछ त्यसै गरी सशक्त प्रतिपक्ष पनि हुनुपर्छ।
दुई मेजर पार्टी हो।
दुई तिहाईको सरकारले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक सबै काम गर्न सक्छ भनिन्छ। यो दुई तिहाईको सरकारले गत एक वर्षमा यति धेरै भ्रष्टाचारका हत्कण्डा, दुर्नामी, बदनामी र इतिहासमै नभएको कुख्याति कमाएको छ।
आहा,
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली म भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीलाई देखि सहन्न भन्नुहुन्छ। उहाँको कालमा जति भ्रष्टाचार नेपालको इतिहासमा आजसम्म भएकै थिएन। उहाँको यो व्यवस्थाप्रतिको प्रतिबद्धतामै ठाडै शङ्का गर्न सकिन्छ केपी ओलीको।
अर्को कुरा
यो व्यवस्थालाई कसरी मास्ने भन्नेमा लाग्नु भएको छ कि कसरी उकास्ने भन्नेमा लाग्नु भएको छ भन्ने कुरा दुई पटक 3 महिनाको बिचमा दुई पटक संसद विघटन गरेकोबाट स्पष्ट हुन्छ। केपी ओलीजी जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो भन्नुहुन्न। उहाँको खतरनाक रहस्यमय व्यक्तित्व यहाँबाट प्रष्ट हुन्छ। भ्रष्टाचारलाई देखि सहन्न भन्ने केपी ओलीले यति काण्डमा केही गर्नु भएन, ओम्नी काण्ड कोरोना महामारीमा भएको भ्रष्टाचारमा केही गर्नु भएन, भिजिट भिसा काण्डमा केही गर्नु भएन, तपाईँलाई भुटानी शरणार्थी काण्डमा केही गर्नु भएन, गिरिबन्धु टी स्टेट काण्डमा कानुन संशोधन गरेर त्यत्रो काण्ड घटाउनु भयो र उहाँको सरकारमा राजकुमार गुप्ताले अस्ति घटाएको घटना र त्योसँग जोडिएका बलराम अधिकारी मन्त्री बहालै हुनुहुन्छ, रञ्जिता श्रेष्ठ बहालवाला माननीय हुनुहुन्छ नाउपातिरबाट नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीको श्रीमती, उहाँहरूले घटाएको काण्ड तपाईँलाई थाहै छ।
बलराम अधिकारी पार्टी
राजकुमार गुप्तालाई राजीनामा दिन लाएर उहाँ चाहिँ चोखिनु भएको छ। रमेश लेखकले भिजिट भिसा प्रकरणमा मचाएको वितण्डा र रमेश लेखकलाई उहाँले काखी च्यापेको देख्दा केपी ओली भ्रष्टाचारलाई देखि सहन्न भन्ने उहाँको नाराको ठिक विपरीत धारमा बग्नु भएको छ। यिनै भ्रष्टाचारका काण्डले र उहाँको हावा गफ गर्ने पद्धति, बानी, प्रक्रिया, झुट बोल्ने, मान्छेलाई ढाँट्ने यो प्रवृत्तिले गर्दा केपी ओलीको राजनीतिक भविष्य र एमालेको राजनीतिक भविष्य पनि म धरापमा देख्छु। अस्थिरता आफैमा समस्या हो। त्यस पछाडि पनि केपी ओली त प्रधानमन्त्री त प्रधानमन्त्री नै रहे। मैले यहाँ 2 वर्ष 8 महिना 13 दिनमा 3 क्विन्टलका बोरा मुद्दा छिन्देको छु, 110 जनालाई कस्टडीमा अथवा थुन्न पठाएको छु, 13 करोड 90 लाख रुपियाँ असुल गरिदिएको छु र यहाँबाट बैतडी, बागलुङ, डडेलधुरा, लमजुङ, कास्की, तनहुँका मुद्दा हेरिदिएको, जबकि म यहाँ 14 जिल्लाको हाकिम हो कि। भिजिट भिसामा त्यहाँ छाप लगाएर विदेश पठाउने कुराको सेटिङ अनादिकालदेखि थियो, आज मात्रै होइन।
पहिले
कस्तो हुन्छ भने भ्रष्टाचार पनि अतिचार, अत्याचार, दुराचार खप्नै नसक्ने भएपछि बाहिर आएको नि। नेपालमा भ्रष्टाचार त यो देशमा मृत्यु दर्ता, जन्म दर्ता लिन जाँदाखेरि 1 लाख घुस माग्छन् ओडामा भने अध्यागमनमा कस्तो घुस होला, त्यहाँ श्रमको पनि डेस्क हुन्छ, त्यसमा कस्तो घुस होला। यो कुरा अनादिकालदेखि थियो। त्यो कुरा चाहिँ अहिले चाहिँ अचम्म भयो, अत्याधिक भयो, थाम्नै नसक्ने भयो। रमेश लेखक भन्ने मान्छे नेपाली काङ्ग्रेसको त्यत्रो नेता, शेरबहादुर देउबा, आरजु देउबा, छोरो जयवीर देउबा, अरू यतै शेखर कोइराला, तपाईँहरूको भेजा खुस्किएको छ कि भेजामा गिदी छ? त्यसरी पटपटी खुट्टा फुटेको 20 रुपियाँको हेटौँडा चप्पल लगाएको मान्छेले दुबईमा गएर डलर लिएर गाइड किनेर अनि भ्रमण गरेर फर्केर आउँछ। अलिअलि त थाहा होला नि, यहाँहरू भ्रष्टाचार गरेर पनि जानुभएको छ। त्यसमा रमेश लेखकको 1 2 3 संलग्नता छ, त्यसमा तीर्थ भट्टराईको संलग्नता छ, गृह मन्त्रालयको आदेश छ भनेपछि सशस्त्र प्रहरी र नेपाल प्रहरी गोडाफाट सतर्क भएर भागिहाल्छ। घुसको सफ्टवेयरमा पिउनले कति पाउने, बैदारले कति, मुखियाले कति, खरदारले कति, सुब्बाले कति, शाखाले कति, उपसचिवले कति, तीर्थले कति, दिनको 50 लाख बुझाउनु पर्छ रमेश लेखकलाई। त अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईजी, तपाईँ र म कुनै दिन सामान्य प्रशासन मन्त्रालयमा सँगै काम गर्थ्यौँ। तपाईँ गएर 50 लाख बुझाउनु पर्छ भन्ने मान्छेको अडियो भिडियो बाहिर आएको छ। त्यो अडियो भिडियोलाई वैज्ञानिक प्रयोगशालामा, विधि विज्ञान प्रयोगशालामा चेक गर्नु। सानु शर्मा, सन्देश भण्डारी, केशव दुलाल, बालकृष्ण खाँड, मन्जु खाँड अनि तानिएर राजेश बज्राचार्य। राजेश बज्राचार्यले 1 करोड बुझाएको भनेको छ कि छैन? केशव दुलालले भनेको छ कि छैन? केपी ओलीले कहिले राजेश बज्राचार्यलाई जुरिडिक्सनभित्र छानबिनमा भित्र ल्याए? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसहन्न। हावा गफाडी केपी ओलीजी, तपाईँ जस्तो भोसडी गफ गर्ने प्रधानमन्त्री I have never seen in Nepal ever in the past. मैले जिन्दगीमा कहिले देखेको छैन र भविष्यमा देख्नु नपरोस्।
न पहिला देखेको छ
केपी ओलीमाथि भ्रष्टाचारको बात यति लाग्यो कि केपी ओलीका डोणालनामा पशुपतिमा साँडेलाई त्रिशूलले डाम्छन् नि, केपी ओली भ्रष्टाचारी हो भनेर त्यसरी केपी ओली डामिन थाले। अनि त्यो डामेको त्रिशूलबाट मुक्ति हुनलाई एकाधवटा मुद्दा चलाउन खोजेको र प्रेम राईले अहिले एकाधवटा मुद्दा हालेको।
भनेको केपी
4.5 वर्ष भयो नियुक्ति भएको, यस्तो मुद्दा 4.5 महिनामा दायर गर्न सक्दैन थिए प्रेम राईले। त्यसरी ठुलालाई जोगाउँदै जाने हो। अनि अर्को कुरा भन्नु, ललिता निवास प्रकरणमा बाबुराम भट्टराई, माधव कुमार नेपाल, अरू अरू मान्छेलाई मुद्दा चल्यो। हिजो रञ्जिता श्रेष्ठले राजकुमार गुप्तालाई त्यो बलराम अधिकारीलाई भनिदिनु पर्यो भनेको छ। नजिकै सुजन लामा भन्ने मान्छे, एमालेकै मान्छे, म यति लाख रुपियाँ भोलि नै दिइहाल्छु भन्दैछ, फलानालाई नियुक्ति गरिदिनु पर्यो। लिच्ची बगैँचा पोखराको जग्गाले हामीलाई ठुलो ठुलो हेरिरहेको छ, त्यो बेचेर खानालाई। त्यस्ता मान्छे राख्ने केपी ओली भ्रष्टाचार विरोधी हुन्छ? केपी ओलीकै गति त्यस्तो छ भने उनका मन्त्रीको के कुरा गर्नु? 3वटा मन्त्री रमेश लेखक, बलराम अधिकारी, त्यस्ता मान्छेलाई राखेर बस्ने प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्न मिल्छ? अहिले सर्वोच्च अदालतमा एउटा फैसला गरेर 35 वर्ष लाग्छ, लाग्छ कि लाग्दैन? त्यो भिजिट भिसामै लगेका मान्छे हुन्। रमेश लेखक, केपी ओली, तपाईँहरूलाई अपराधले सत्यानाश होला। केपी ओलीको भोसडी गफ सुनेर पनि मलाई त वाक्क लागिसक्यो। रमेश लेखकको भोसडी गफले त्यसरी मान्छेहरू बेचेर हामीलाई पहाडी बाछी भैँसी बेचे जस्तो बेच्छ कुवेतीले कतारीले भनेर आएर भनिरहेछ। यिनीहरूलाई यहाँ चाहिँ भिजिट भिसामा केही भएको छैन भन्न केपी ओलीलाई लाज हुँदैन, रमेश लेखकलाई लाज हुँदैन।
काङ्ग्रेस
र मैले तपाईँ जस्ता रमेश लेखक, केपी ओली मात्रै होइन, कतिवटा प्रधानमन्त्री मन्त्री देखेँ, त्यो त मलाई हिसाब पनि थाहा छैन।
6 महिनामा तपाईँले
नेपालीमा भन्छु, यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्। अर्थोक चाहिँ प्रेम सञ्जेलले हुन दिँदैन। यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। र म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। ल सबै भ्यागुता साथीहरूले पनि बुझौँ। र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न। हो, 6 महिनाभित्रमा मान्छेले कि भ्रष्टाचार छोड्छ कि देश छोड्छ, नभए जेलमा पुग्छ, त्यो बाहिर चाहिँ हुँदैन। यहाँ राम्रै कुरा भनेको छु, तपाईँलाई मेरा कुराले फाइदा नगरे पनि बेफाइदा गर्दैन। महाभ्रष्ट, दुष्ट, कनिष्ठ, कस्ता अपराधी भिजिट भिसा प्रकरण गराउने, भुटानी गराउने, नेपालीलाई भुटानी बनाएर बेच्ने, गिरिबन्धुमा चिया होइन बगानै खाने भएर गएका छन्। केपी ओलीजी, शेरबहादुर देउबाजी, आर्जुको त के कुरा गर्ने, तपाईँभन्दा त हामी नै सिनियर छौँ। यो सत्ता तख्ता पल्टियो भने तपाईँहरू कहाँ जानुहुन्छ र तपाईँहरूको गति गरास के हुन्छ? हिजो विष्णु अवतार भनेको राजा आज नागार्जुनमा सामान्य मान्छे भएर बसेको छ कि छैन? दुबईमा टुरिस्ट हुन्छ। रमेश लेखक भन्ने मान्छे नेपाली काङ्ग्रेसको त्यत्रो नेता, शेरबहादुर देउबा, आर्जु देउबा, छोरो जयवीर देउबा, अरू यतै शेखर कोइराला, तपाईँहरूको भेजा खुस्किएको छ कि भेजामा गिदी छ? त्यसरी पटपट्टि खुट्टा फुटेको 20 रुपियाँको हेटौँडा चप्पल लगाएको मान्छेले दुबईमा गएर डलर लिएर गाइड किनेर अनि भ्रमण गरेर फर्केर आउँछ,
पाम जुमेरा आइल्यान्ड घुम्न सक्छ त।
अनि त्यहाँ घुमेर आउँछ। त्यहाँको खर्च कस्तो छ अलिअलि त थाहा होला नि, यहाँहरू भ्रष्टाचार गरेर पनि जानुभएको छ। 2 वर्ष 8 महिना 13 दिनमा 3 क्विन्टलका बोरा मुद्दा छिन्दिएको छु, 110 जनालाई कस्टडीमा अथवा थुन्न पठाएको छु, 13 करोड 90 लाख रुपियाँ असुल गरिदिएको छु र यहाँबाट बैतडी, बागलुङ, डडेलधुरा, लमजुङ, कास्की, तनहुँका मुद्दा हेरिदिएको छु। जबकि म यहाँ 14 जिल्लाको हाकिम हो कि नेपाली जनतालाई जहाँ पिर पऱ्यो, जहाँ अप्ठ्यारो पऱ्यो, जहाँ विश्वास लाग्यो ती निवेदन दिन पाउँदैन।
पाउँछ पाउँछ।
टेरिटोरियल प्रब्लम भन्छन्। तपाईँले एउटा मुद्दा लिएर इनरुवा जानुहोस्, तपाईँको त्यो इनरुवाले लिँदैन, मोरङ जा भन्छ। तर मैले बैतडीसम्म मुद्दा हेरेको थिएँ। त्यस कारणले त्यहीँबाट श्रम स्वीकृति लिएर अनि त्यही अध्यागमनमा छाप लगाएर विदेश जाने हो कि होइन? त्यस्तो 16-14 जिल्लाको जिम्मेवारी भए पनि बैतडीसम्मको कुरा म बैतडीको मान्छेको नामै लिइदिन सक्छु, मुद्दा मैले फैसला गरेको।
निश्चय पनि।
त्यस्ता मान्छेहरू लिएर मैले दिएको स्टिकर लिएर पनि त्यही अध्यागमनमा छाप लगाएर विदेश जाने हो कि होइन? त्यस कारणले मेरो त्यहाँ पहुँच छ, त्यहाँ म बुझ्छु नि त कुरा। त्यस कारणले त्यो कुरा केपी ओलीले भ्रष्टाचार गर्दिन, भ्रष्टाचारले देखि सहन्न भनेको कुराले गर्दा केपी ओलीलाई मान्छेले यति तल्लो स्तरको नेतामा राखे कि यति तल्लो स्थितिको यति निकृष्ट व्यवहार गरे कि केपी ओलीले कहीँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने केपी ओलीकै गति त्यस्तो छ भने उनका मन्त्रीको के कुरा गर्नु, उनका मन्त्री कस्ता होलान्, उनका मन्त्रीको के कुरा गर्ने?
यी सबै मन्त्रालयहरू।
3वटा मन्त्री रमेश लेखक, बलराम अधिकारी र त्यस्ता मान्छेलाई राखेर बस्ने प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्न मिल्छ? लिङ्गदेनले जित्नु पनि केपी ओलीको आशीर्वाद हो। केपी ओलीले त्यसरी धेरै भोट ल्याएर जितेर यताउति नाम बकी फुकी हिँड्ने, बकमफुसे गफ गर्न पाउने कुरा पनि त्यही राजेन्द्र लेनदेन भन्छन् कमेडी दरबारमा, राजेन्द्र लेनदेनकै then. हाम्रो बुद्धि पनि त भ्यागुते छ नि त, भ्यागुताहरूको धार्नी कहिल्यै पुग्दैन, एउटा टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ। त्यसरी नेपाली हाम्रो बुद्धि भेजामा भएको सबभन्दा ठुलो समस्या भने भ्यागुते बुद्धि हो। केपी ओलीजी जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो भन्नुहुन्न। उहाँको खतरनाक रहस्यमय व्यक्तित्व यहाँबाट प्रष्ट हुन्छ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने केपी ओलीले यति काण्डमा केही गर्नु भएन। ओम्नी काण्ड जुन यत्रो कोरोना महामारीमा भएको भ्रष्टाचारमा केही गर्नु भएन, भिजिट भिसा काण्डमा केही गर्नु भएन, तपाईँलाई भुटानी शरणार्थी काण्डमा केही गर्नु भएन, गिरिबन्धु टी स्टेट काण्डमा कानुन संशोधन गरेर त्यत्रो काण्ड घटाउनु भयो। अब त्यस काण्डको अनुसन्धान अध्ययन गर्ने काम त उहाँले गर्दै गर्नुहुन्न। र उहाँको सरकारमा राजकुमार गुप्ताले अस्ति घटाएको घटना र त्योसँग जोडिएका बलराम अधिकारी मन्त्री बहालै हुनुहुन्छ, रञ्जिता श्रेष्ठ बहालवाला माननीय हुनुहुन्छ नाउपातिरबाट नागरिक उन्मुक्ति पार्टी, रेशम चौधरीको श्रीमती, उहाँहरूले घटाएको काण्ड तपाईँलाई थाहै छ।
बलराम अधिकारी पार्टी।
राजकुमार गुप्तालाई राजीनामा दिन लाएर उहाँ चाहिँ चोखिनु भएको छ। अहिले रमेश लेखकले भिजिट भिसा प्रकरणमा मचाएको वितण्डा र रमेश लेखकलाई उहाँले काखी च्यापेको देख्दा केपी ओली भ्रष्टाचार गर्दिन, भ्रष्टाचारलाई देखि सहन्न भन्ने उहाँको नाराको ठिक विपरीत धारमा बग्नु भएको छ। र यही कुराले र यिनै भ्रष्टाचारका काण्डले र अहिलेसम्मका भएका व्यथिति विसङ्गति र उहाँको हावा गफ गर्ने पद्धति, बानी, प्रक्रिया, झुट बोल्ने, मान्छेलाई ढाँट्ने यो प्रवृत्तिले गर्दा केपी ओलीको राजनीतिक भविष्य र एमालेको राजनीतिक भविष्य पनि म धरापमा देख्छु।
शेरबहादुर देउबा काङ्ग्रेसको सभापतिको स्वास्नी।
आहा
अर्को कुरा उहाँ ताननीय हो, माननीय पनि होइन, ताननीय, तानेर लिएर आएकालाई ताननीय, भोट जितेको माननीय, यो मेरो शब्द हो, मैले क्वाइन गरेको।
भने
अर्कातिर ताननीय। अनि अर्को कुरा शेरबहादुर देउबा चाहिँ पत्नी भक्त, पत्नी लाल र नेपाली काङ्ग्रेस छद्म रूपमा आर्जु देउबाले चलाउँछिन्।
आहा
त्यसैले त नेपाली काङ्ग्रेस नेपाली भाङ्ग्रेसतिर गइसक्यो। शेरबहादुरको नायबी आर्जुले चलाएर नेपाली काङ्ग्रेस को गति कस्तो भएको छ, नेपाली काङ्ग्रेस फुट्नलाई त्यो तपाईँहरूले कहीँ कहीँ रुख कटार पाकेर पट्ट फुटेको देख्नु भएको छ नि, हो त्यस्तै भएको छ।
आहा पाकेको छ, अब फुट्न मात्रै बाँकी छ।
होइन, फुटेर अब कोया चुन मात्रै बाँकी छ नि।
एमाले जनमासको त 27 लाख भोटरको
यहाँ सुन्नुहोस्, हेर्नुहोस्, केपी ओली कम्युनिस्ट, यहाँ केपी ओली कम्युनिस्ट पनि होइन र एमालेको भलो पनि चिताउँदैन। होइन, 6 महिनाभित्रमा मान्छेले कि भ्रष्टाचार छोड्छ कि देश छोड्छ, नभए जेलमा पुग्छ, त्यो बाहिर चाहिँ हुँदैन। यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्।
6 महिनामा तपाईँले
अर्थोक चाहिँ प्रेम सञ्जेलले हुन दिँदैन। यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। सबै भ्यागुता साथीहरूले पनि बुझौँ। र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि, कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न।
तर मलाई यो कुरामा खुसी लागेको छ कि जनताले अहिले फलानलाई कारवाही गर्नुपर्छ, ढिस्कानलाई कारवाही गर्नुपर्छ भन्दा पुलिसलाई कारवाही गर्नुपर्छ भन्नुभएको छैन। कारण के हो कि जनताले नै बुझिसक्नुभयो, यिनलाई हरुवा चरुवा जस्तो बनाए। त्यसकारण साथीहरूले पुलिसलाई सोध्नु पर्यो किन हार्नुभयो, अनि उहाँले यो कुरा भन्नु होला नि त। पूर्व पुलिसमा सोध्यो भने त हामी भनिहाल्छौँ नि, हामीसित भएका कथा व्यथा हामीलाई त एक एक कुरो सबै थाहा छ। पूर्व पुलिसभन्दा ठुलो साक्षी को होला? सुनदेखि नुनसम्म तस्करी गर्नको लागि प्रहरीको सबभन्दा सर्वोच्च पदहरू मिल्दियो भने सिपाहीले के गर्न सक्छ? हुन्न भन्नु पर्यो नि त, हुन्न भन्दैन। र जागिर सिद्धिसकेपछि पनि अझ ऊ चाहिएको छ फेरि राजनैतिक नियुक्ति। त्यो राजनैतिक नियुक्तिको अपेक्षा गरेर जागिर खाँदा अझ फेभर गरेको छ। त्यसकारण अहिले मैले चाहिँ यहाँ निवेदन गर्न खोजेको, अहिलेका प्रहरीलाई कारवाही गर्नुपर्ने कुनै कारण छैन। त्यो खापुङ साहब आएको 10 दिन 12 दिन भयो होला, अरू अफिसरहरू भर्खर आउनु भएको छ। यो जम्मै मक्काउने काम त 85बाट भइसक्यो, 85बाट भइसक्यो। यसै गरी तपाईँहरूले सशस्त्रलाई सोध्यो भने सशस्त्रले कथा भन्नु होला, सेनालाई सोध्यो भने सेनाको पनि सायद आफ्नो कथा छ कि, हामी जतिको त कथा छैन, हामी जतिको त कथा छैन। तर सेनालाई पनि केही कथा होला, तपाईँहरूले राष्ट्रपति भवन किन बचाउन सक्नु भएन भन्यो भने केही कथा होला। तर आज प्रहरीको हकमा हामीहरूले निवेदन गर्न के आएको भने प्रहरीलाई रिफर्म गर्नुपर्छ, नत्र तपाईँहरू आफै पनि सुरक्षित हुनुहुन्न। तपाईँहरू जुन यो क्यामेरा बोकेर हिँड्नुहुन्छ तपाईँ पनि सुरक्षित हुनुहुन्न। प्रहरी इन्स्टिट्युसन माइनस हुने बित्तिकै सिद्धियो, न अख्तियारले काम गर्न सक्छ, न अदालतले काम गर्न सक्छ, न मन्त्री कहीँ जान सक्नुहुन्छ। त्यो प्रहरी इन्स्टिट्युसनलाई चाहिँ हाम्रो माग के हो भने अलग राखियोस्। यो इम्पोर्टेन्स है। जसरी न्याय परिषदले त्यहाँको न्यायाधीशहरूको सरुवाहरू गर्छ, त्यसै गरी प्रहरीको पनि अलग निकाय होस्। यो यस्तो पोलिटिकल पार्टीहरूको सर्वमान्य के के नेता जो बालुवाटारमा बस्नुहुन्छ या कहीँ बस्नुहुन्छ, उहाँको हरुवा चरुवा हुनुको लागि यो डिपार्टमेन्ट होइन। आज पुलिस कमजोर हुँदा त उहाँहरू पनि त के अरे हेलिकप्टर चढेर भाग्नु पर्यो नि त। दुई तिहाई कहाँ गयो, कहाँ गयो त दुई तिहाई त? त्यसै कारण त्यो पुलिस जो मेरो अगाडि हिँडिरहेछ, यो कमजोर भयो भने मेरो शासन चल्दैन भन्ने कहिले बुझ्ने होला? यो बुझाइदिनु पर्यो। यो कसरी बुझ्छ त भन्दा उहाँहरूको मुनि राख्ने बित्तिकै फेरि चारवटा कुरा आयो, धन कमाइदेऊ, मलाई फेरि पार्टीमा जिताइदेऊ, चुनावमा जिताइदेऊ। नेपालमा सुन पास हुन्छ भन्छौँ नि त हामीहरू, कसले पास गर्छ? कसले? त्यही बस्नेहरू। सुन ओपन गर्दै भएन, सुन लिगल गर्दै भएन। जब पशुपतिनाथमै हामीहरू सुन लगाउँछौँ भने, पवित्र सुन छ भने त्यो सुन हरेकले बेच्न पाउने किन गरिरहेको छैन? नेपालको लार्जेस्ट सुनको के अरे संसारको लार्जेस्ट सुनको व्यापार चाहिँ चीन र भारतमा छ। चीन र भारतमा दिएका सुन पुगेन, सरकारले दिएको उसले पुगेन।
भने नेपालबाट जान्छ, के भयो त? त्यही दुईटा देशलाई हेरेर न हङकङमा चाहिँ सुन पसल बढ्यो, चीनलाई हेरेर, भारतलाई हेरेर यहाँ दुबईमा खुल्यो। नेपालमा किन नखुल्ने त? किन नेपालमा खुल्यो भने त नेपालमा बेच्ने भए, अरूले पैसा कमाउने भए। त्यसपछि बास दुई चारजना मिल्यो, त्यो भन्सारै अलग गरिदियो, त्यहाँनिर सेक्युरिटी नै नराखिदियो, अनि दिनमा करोडौँ कमायो। त्यही करोड पैसालाई फेरि आफ्नो शासनमा बस्नको लागि प्रयोग गर्यो। त त्यसै कारण कुरो के आयो भने तपाईँहरूको राजनैतिक सिन्डिकेट छ। तपाईँहरूले हामीले के देख्छौँ भने गुन्डाको सिन्डिकेट, ठेकदारको सिन्डिकेट, अथवा चाहिँ के भन्छ नि अरू अरू सिन्डिकेट भन्छौँ नि हामीहरू, बालुवा गिट्टी, त्योभन्दा डेन्जरस चाहिँ अहिले राजनैतिक सिन्डिकेट छ। र यो राजनैतिक सिन्डिकेटमा अरू मान्छे छिर्नै सक्दैन, कमसेकम जेनजीले अलिकति प्वाल पार्दे। यद्यपि हामीहरू त्यो तोडफोड यी सब कुराको पूर्व प्रहरीले सपोर्ट गर्दैन, तर पनि यो राजनैतिक सिन्डिकेटलाई तोड्नको लागि उहाँहरूलाई कमसेकम यति फिल गराउन लागि कि दुई तिहाई तिन तिहाई गनेर बङ्गलादेशमा नि काम लागेन, हामी कहाँ नि काम लाग्दो रहेछ भन्ने त अलिकति बीज त रोप्यो। त्यो कुरामा पूर्व पुलिसलाई ठिक लागेको छ। तर यो सिन्डिकेटलाई पार गर्नका लागि डिरेक्ट प्रधानमन्त्री अथवा सरकार प्रमुख चुन्नेमा हामी नगएसम्म फेरि यही सिन्डिकेटले राज गर्नेछ। र त्यो सिन्डिकेटहरू गएपछि के हुँदो रहेछ त भन्दाखेरि त देख्यो 7 सालदेखि देखेको देखेकै छौँ त। सबभन्दा ठुलो प्रायोरिटी भनेकै शासनमा जाने, शासनमा कमाउने, फेरि त्यो कमाइको पैसा खर्च गर्ने, सारा संवैधानिक निकायदेखि लिएर ब्युरोक्रासीमा सब आफ्नो मान्छे भन्ने राख्ने, तिनलाई शोषण गर्ने, अनि फेरि उहाँ शासनमा जाने। अब पिपुलले के त जिडिपी हेऱ्यो डाउन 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 डाउन, डलरसँगको हाम्रो प्राइस हेऱ्यो down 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 down, मानिसहरूलाई खान पुगेको छैन, उहाँहरूको घरबाट अनेकौँ पैसा निस्किने। त्यस कारण पूर्व पुलिस अर्को एउटा स्पष्ट धारणा यो पनि के भइरहेछ भने यो सरकार प्रमुख चुन्ने सिस्टममा जानुपर्छ र त्यो पनि हाम्रो माग हो। त्यस कारण मैले दुई तिनवटा तपाईँहरूलाई के भने, एउटा सुरक्षा फौज किन हार्यो, हार्न पाइन्छ कि पाइँदैन, हारेपछि राजीनामा दिने कि नदिने, नैतिक जिम्मा लिने कि नलिने, सुरक्षा फौजले यता भाटभटेनी जलेछ, यता सिंहदरबार जलेछ भनेर फेरि उतापट्टि आफ्नो प्रमोसन चाहिँ लिँदै गर्न सुहाउँछ। सुरक्षा फौजहरूलाई क्वेसन हुनुपर्छ। जहाँसम्म पुलिसको सुरक्षा फौज किन कमजोर भयो भन्ने मैले तपाईँहरूलाई भने, यो राजनैतिक यसका पुलिसमा दोष छैन, यो बालुवाटार बस्ने, सिंहदरबार बस्ने र तिनका छोराछोरीले यो फौजलाई पैसा कमाउने, घर बनाइदिने, चुनाव जिताउने सङ्गठन बनाइदिए भएर कमजोर भयो। र जबसम्म ती दुईटा तत्त्वबाट हटाएर हामीहरू छुट्टै कमिसनमा सरुवा बढुवा गर्ने कमिसन अलग न्याय परिषद जस्तो बनाउँदैनौँ, तबसम्म यो अझै रिभाइभ भएर आउँदैन। कुनै पनि केसमा अहिले प्रहरीहरूमाथि कारबाही भयो भने हामी त कराउँछौँ, किन किन, why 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 you are the reason, तपाईँहरू कारण थियो, तपाईँहरूले हरुवा चर्र बनाएको होइन भन्छौँ हामीहरू। त्यसै कारण रिफर्मको आवश्यकता छ, नम्बर 1। नम्बर 2, डिरेक्ट यो सरकार प्रमुख चुन्ने सिस्टममा हामीहरू जानुपर्छ भन्ने हाम्रो छ। साना साना धेरै कुराहरू छन्। एउटा माहौलै करप्सनको भइसकेको छ, माहौलै करप्सन, जसले चाहिँ पैसा कमाउनु सक्यो ऊ हिरो। अब यो चाहिँ बिस्तारै बिस्तारै जेनजेलले पनि, म जेन्जल अहिले त हामीले जेनजेललाई नै भन्नु पर्यो कि एउटा लट्ठी सहितको खबरदारी दल त जेनजेलले खोल्नै पर्छ, या त पत्रकारले खोलोस्। जहाँ माग्यो त्यहीँ नै लट्ठीले नहानिकन, लट्ठी नदेखाइकन नहुने भइसक्यो। किनकि रगत रगतमै यो अब जागिर खाएकै पैसा कमाउनलाई, पैसै कमाउनु त जागिर खायो त, म यो पदमा किन बस्या भन्ने किसिमको एटिच्युड 2050 सालबाट डेभलप हुँदै आएको छ। यसलाई बिस्तारै बिस्तारै सुधार्नुपर्छ। हामी जस्तै पीडित ब्युरोक्रेसीका मान्छे पनि हुनुहुन्छ, हामी जस्तै पीडित सशस्त्र पनि हुनुहुन्छ, सेना कति हुनुहुन्छ त्यो हामीलाई थाहा भएन, किनकि अलिकति अलग बस्नुहुन्छ, उहाँहरूको पनि आफ्नै पीडा होला। तर तपाईँहरूले आज सुरक्षा फौज फेल हुने, यिनका पछाडि पनि केही कारण होला, त्यो कारण खोजिदिनु होला। त्यसका लागि कमिसन बनाउनु पर्ने हो कि कसरी हुन्छ मलाई थाहा छैन। यदि यो खोलिएन भने अर्को सरकार पनि जान्छ। कुनै सरकार त्यो दुई तिहाई तीन तिहाई कोही टिक्दैन। दुई ठाउँमा आगो लगाइदिएपछि सरकार खतम, चारजना गोली हानेपछि सरकार खतम, भनेपछि कुन सरकार टिक्छ? त्यसकारण सुरक्षा फौजले जसरी उहाँहरूलाई पाल्नका लागि नेपालीहरूले अथाह पैसा करमा खर्च गरेका छन्, उहाँहरूको केही जवाफदेहिता पनि छ, जिम्मेवारी पनि छ भन्ने बुझोस् र बुझाउनुपर्छ भन्ने पूर्व प्रहरीको भनाइ हो। यति निवेदन गरे। अब एउटा छानबिन टोली नै गठन भइसकेको भएर अहिले हामीले म त्यसमा छैन, त्यसलाई अलिकति बोल्नुभन्दा अगाडि यो जिम्मेवार। तर कुरो चाहिँ के हो भने सुरक्षा फौजले घुसपैठ हो भन्न पाउँदैन, नो। जस्तो तपाईँले हिउँ पर्यो त्यसकारण पत्रकारिता गर्न पाइन भन्न पाउनुहुन्न। अहिले लेबनानदेखि सारा ठाउँमा दुई पक्ष युद्ध छ, तर पत्रकार त्यहाँ बसिरहेछ, यसो यसो लुक्छ तर रिपोर्टिङ गर्छ। यदि भोलि सबैले यहाँ त घुसपेट भएछ भने भरमा शासनै जान पाउने, यहाँ त घुसपेट भएछ, घुसपेट रोक्न त उहाँहरूलाई राख्या त, राष्ट्रिय अनुसन्धान किन राख्या त? के के घुसपेट हुन्छ के हुन्छ भन्नलाई राख्या, शस्त्रहरू किन राख्या त? त्यस्ता घुसपेटलाई ती सिद्धाउन राख्या होला, सेनाहरू किन राख्या त? त्यस कारण तपाईँहरू घुसपेटतिर भन्न गयो भने मूल कुरै बिर्सिनुहुन्छ तपाईँहरूले। हामी त्यता जानु हुँदैन। नो रिजर्भेसन, सुन्नुहोस् है, you can't give any logic. उसले त लजिक दियो भने त सिद्धिहाल्यो नि, घाम लागेको थियो त्यस कारण मैले राम्ररी देखिनँ या अँध्यारो थियो भन्नै पाइएन। सुन्नु है, म यति मात्रै भन्छु, पत्रकारले लडाइँ होस् या जेसुकै होस्, मैले रिपोर्टिङ गर्न सकिनँ किनकि हिउँ परेको थियो भन्दैन। उसले आफ्नो धर्म निभाउँछ, उसलाई थाहा छ मैले लडाइँ पनि गर्नु पर्छ। त्यसै गरी सुरक्षा फौजलाई यो थाहा छ कि घुसपेटी भन्न पनि पाइँदैन, अरू देशका सेना पनि भन्न पाइँदैन, भाटपट्टि नै सुरक्षित हुनुपर्छ। अहिले हामी कतिचोटि घर बनाउने त, जतिचोटि घर बनायो त्यतिचोटि असुरक्षित हुने हो भने अनि कुन चाहिँ सिस्टमले काम गर्छ? त्यस कारण हामीले के भन्नुपर्छ भने तपाईँ घुसपेटी भन्नु पनि पाउनुहुन्न, तपाईँ केही पनि भन्न पाउनुहुन्न, तपाईँले आफ्नो काम किन गर्नुभयो? यो लाइनमा हामी जानुपर्छ। तपाईँको पनि त रेसिस्ट गर्ने पावर होला नि त। तपाईँ यदि 70 किलोको हुनुहुन्छ भने तपाईँले उठाउने वेटको पनि त एउटा के छ, लिमिट छ नि त। अहिलेसम्म जति पनि आन्दोलन, सडक आन्दोलन भयो या जङ्गल आन्दोलन भयो, कसका कारणले भन्यो भने यही शीर्षस्थ भन्ने मान्छेहरू यिनकै प्लेभित्र छ। हेर्नुहोस्, यिनकै भित्र छ, यो 4-5 जना भित्र छ, चाहे जङ्गल आन्दोलन भए होस्। र जङ्गल आन्दोलन हुँदाखेरि जसको टाउको काट्ने, त्यो टाउको प्राइस तोकियो, जुन सरकारले तोक्यो, उनीहरू दुइटै मिलेर सरकार बनाउने। पुलिसलाई तल लगेर छोडिदिने, पुलिसलाई तल लगेर छोडिदिने। त त्यसै कारण जबसम्म यो शीर्षस्थ भन्नेहरूले कुर्सीमा जान, कुर्सीमा अड्न जस्तो सुकै गए गुजरेको काम गर्छन्, तयार हुन्छन् भने तपाईँ सडक आन्दोलन र अर्को आन्दोलन कसरी रोक्न सक्नुहुन्छ त? कुनै देश त्यस्तो हुन्छ वर्ष वर्षमा आधा समय चाहिँ पार्लियामेन्ट बन्द हुने? ए सुनकाण्डको छानबिन गरौँ, पार्लियामेन्ट बन्द गर्दिनँ। कुनै देश देख्नु भएको छ तपाईँले? अब त्यहाँनिर प्रहरीले पार्लियामेन्ट खुलाउन सकेन या रोक्न सकेन भन्ने, प्रहरीको पनि त एउटा लिमिटेसन छ नि, उसले पनि कति गर्न सक्छ? एकैचोटि जङ्गलको आन्दोलन गरिदिने, अनि कतातिर गएर 12 बुँदे सम्झौता गर्ने, अनि फेरि जो जो गरे उही मिल्ने, अनि त्यहाँ मरेका मान्छेलाई शहीद पनि पुलिसलाई घोषणा नगर्ने, अनि तैँले किन रोकिनस् भन्ने। त्यस कारण तपाईँहरूले यो पुलिसलाई पनि, पुलिसले लिने लोड छ नि त, संसारमा देख्नु भएको छ नि, सिभिल पुलिस जो जनतासँग मिलेर काम गर्छ, त्यसका लागि बनाएका चिज हो नि। तपाईँ वर्षैभरि आन्दोलन भइरहन्छ भने कुन पुलिसले धान्छ? धन्न धानेको छ, धन्यवाद दिनुहोस् न, छोडेर त हिँडेको छैन। वर्षैभरि पनि हुन्छ। पार्लियामेन्टमा छिर्यो, पार्लियामेन्टमै के अरे आधा समय गर्दै नगर्ने, यसले बहिष्कार उसले बहिष्कार। यहाँ हेऱ्यो एभ्री डे आन्दोलन, कति धान्ने त। अब फेरि अर्को भनिसक्यो म जङ्गल जान्छु है, अब अर्को फेरि सुरु भइसक्यो अरे। अहिले जुन लुटेका हतियार कहाँ गयो त? कतै अर्को जङ्गल विद्रोहको लडाइँको तयारीका लागि त होइन भन्ने पनि आइसक्यो। त हामीहरूले फेरि यी की प्लेयर हेऱ्यो भने 5 जना भन्दा छैनन्। चाहे फेरि जङ्गल जाने कुरा गरून्, चाहे फेरि तोडफोड गर्ने कुरा गरून्, चाहे यो सरकारलाई ढाल्न फेरि आन्दोलन गर्ने कुरा हुन्, यिनका दिमागमा अब चाहिँ यति आउनु पर्यो कि मेरा स्वार्थका कारणले न पुलिस आरामसँग बस्न पायो, न प्रेस आरामसँग बस्न पायो, हामीहरूको भन्नुहोस् त, नेपालीहरूको आनन्द भने कहिले? अरू देशमा हेर्नुहोस् त, बच्चा बसेका छन्, बच्चासँग घुम्न गएका छन्, अर्को देश गएका छन्, फोटो खिचेका छन् अरू देशमा। हाम्रो हेर्नुहोस् त जिन्दगी खालि बिहान बेलुका खाने के, डेढा भाडा तिर्ने कसरी, दसैँ आयो चिन्ता, यिनले गरे हो नि, यिनले गरे हो नि। विश्वको सबभन्दा ठुलो हिमाल पनि यहीँ हुने, तैपनि त्यसको मतलब छैन। मैले त्यो जापानमा हेरेँ, त्यो फुजिमोरी के सानो हिउँ जस्तो टुप्पो रहेछ, 1.5 करोड पर्यटक आउँदो रहेछ। ल सगरमाथा छ, अब एउटा एयरपोर्ट बनायो त्यसैमा खायो भन्छ, त्यसैमा खाइदियो। एउटा हवाईजहाज किन्यो त्यसैमा खायो भन्छ, औषधि ल्यायो त्यसैमा खायो भन्छ। र कसले खायो भन्छ त? हाम पिपुलले खाछ। त्यस कारण यो शीर्षस्थ भनिनेहरूलाई विप आउटै गर्नुपर्छ। र त्यो हरेक पार्टीमा के छ त, दोस्रो लेयर तेस्रो लेयरहरू कति त्यागीहरू छन्, जिन्दगी त्यसैमा कहिले पाउँदैन। एउटा सानो गुट छ, त्यही गुटले चलाएको छ। यो दोस्रो तेस्रोले पनि मलाई कस्तो लाग्छ भने, यो चाहिँ मेरो व्यक्तिगत कुरा, यो दोस्रो तेस्रोले पहिलोलाई ढाल्न सकेन भने उनीहरू पनि त्यहीसँग सती जान्छ। अब यो दोस्रो तेस्रो जो हरेक पार्टीमा कति राम्रो मान्छेहरू छ। हिजो मैले एउटा जेनजीको भाइ के अरे हाम्रो गुरुङ भाइको इन्टरभ्यू सुन्दै थिएँ। उसले एउटा इन्टरभ्यूमा त्यहाँ के भन्यो भने, राष्ट्रपति निवासमा म जाँदाखेरि गगन थापाज्यूसँग भेट भयो, अनि के भन्नुभयो त, तपाईँहरू यतिकै बसिराख्ने जिन्दगीभर, तपाईँहरू चाहिँ शासनमा नआउने भने मैले। कति राम्रो कुरा वास्तवमा हो नि। तपाईँहरू पत्रकार, हामीहरूको पहिला पहिला हामीहरू पत्रकारमा काम गर्दा देवप्रसाद त्रिपाठी अथवा फलानु हाम्रो जमानाको एउटा ग्रुप थियो। अब अहिले छैन नि। तपाईँहरू कस्तो ट्यालेन्ट मान्छेहरू आइसक्नुभयो त, उहाँहरूलाई त तपाईँहरूले लौ त भन्यो भने रिप्लेस त गर्नुभयो नि। र त्यो पोलिटिकल पार्टीमा त्यो 5 जना 6 जना मान्छेहरू यिनीहरू नै अस्थिरताका कारण हुन्। र यिनलाई फेरि पार्टीले अहिले पनि देख्छु मैले केही हुँदा रहेछन् त्यो दासहरू त्यसकै पछि लागिरहेछ अझ यत्रो हुँदा पनि। र पूर्व प्रहरीको चाहिँ म एज ए इन्डिभिजुअल के छ भने ज्यादै दास पनि हुनुहुन्न, हरेक समय दास त्यति धेरै पनि हुनुहुन्न। नम्बर 1, यो यिनीहरूले आइजी बनाउने एउटा के पाए, अधिकार पाए। कस्तो पायो भने डिआइजी देखि एआइजीसम्म, पहिला त डिआइजीदेखि भन्ने थियो, अहिले एआइजी भन्ने छ। त एआइजी 5 जना हुनुहुन्छ भने अब यिनीहरू प्ले गर्न थाले, यिनीहरूलाई त्यो एउटा दसैँ आयो, त्यो दसैँ आए जस्तो हुन्छ अरे त्यहाँ। अब यसपालि आइजी बनाउने छ, एआइजी बनाउने छ, दसैँ आए जस्तो हुन्छ अरे। अब त्यो दसैँ आएको जस्तो नहुनुको लागि मैले अघि भर्खर के भने, प्रहरीको चाहिँ पदोन्नतिको लागि मैले के मागेँ त, जसरी न्याय परिषद भने जस्तै छुट्टै पुलिस कमिसन अथवा के भनेर नाम राखेपछि अनि उनीहरू तब मात्रै मोरल्ली राम्ररी काम गर्न सक्छन्। न त ढोका ढोकामा गएको छ, ऊ हिजो आएको थियो भनेको छ, अस्ति आएको छ भनेको छ, आइजीहरूले खुलेको छैन क्या। जुन आइजीहरू जानुभयो उहाँहरू खुलेर बोल्नुहुन्न, खुलेर बोल्यो भने उहाँ माथिको शोषण अचम्मैकै हुन्छ जुन हामी कल्पना गर्न सक्दैनौँ। त्यसै कारण त्यसका लागि या त आइजीले टोपी फाल्नु पर्यो, जस्तो अहिले 3 जना एआइजी मध्ये एकजना हुन्छ भने कोही पनि गइदिएन भने के गर्ने? हामी कोही पनि आउँदैनौँ, हामी कोही त्यो घरमा आउँदैनौँ, हामी तपाईँको कोठामा आउँदैनौँ, तपाईँहरूलाई जो ठिक लाग्छ गर्नुहोस् भनेर बस्थ्यो भने के हुन्छ? एउटा चान्सेस थियो, त्यसको चान्स बहुतै कम छ, बहुतै कम देखियो यो बिचमा। दोस्रो के भयो, यदि फलानुलाई दिनुपर्ने, एकलाई दिनुपर्ने, मलाई दिनुभयो, त्यसकारण म यो खान्न भनेर भन्नु पर्यो, त्यति नैतिकता पनि छैन, त्यो पनि गर्दैनन्, थाहा छ। भनेपछि तेस्रो के त, तेस्रो के त भन्दाखेरि त्यही ट्र्यापमा परिन्छ। त्यसकारण यो कमिसनमा नलगेसम्म यो भइरहेको छ। र एउटा कुरा चाहिँ तपाईँहरूलाई अघि पनि मैले भनेको छु, यसलाई हाइलाइट गरिदिनु होला, प्रहरीमाथि कारवाही सुरु भयो भने हामी उत्रिन्छौँ। किन? प्रहरी कारणै होइन भने। हुन त अहिले जनताले पनि प्रहरीलाई दोष लाउनु भएको छैन, उहाँलाई थाहा छ यसलाई थिलथिलो पारिदिइसक्यो, यसलाई हरुवा चर्रो बनाइदिइसक्यो, यसलाई खतम बनाइदिइसक्यो। हेर्नुहोस् त, हतियार किन्न लायो, एजेन्टहरू हिँडे, उनीहरूको इन्ट्रेस्टमा हतियार, उनीहरूको इन्ट्रेस्टमा रासन, उनीहरूको इन्ट्रेस्टमा कपडा। आम्मामामामामामामा, यस्तो पनि हुन्छ, यस्तो पनि गर्नुहुन्छ, यति पाप पनि गर्नुहुन्छ त। त्यसै कारण मलाई लाग्थ्यो एक दिन पुलिसले विद्रोह गर्नुपर्ने थियो। हाम्रो मनमा त सधैँ आउँथ्यो एकचोटि त गर्नुपर्छ भन्ने, तर हामी आँटेनौँ, डर छेरुवा थियौँ हामीहरू। तर एउटा अर्को ग्रुपबाट युवाले गर्छ, कलेजकाले गर्छन् भन्ने पनि देखियो। कहाँबाट यो नौलो एउटा फुची आएछन् फेरि जेनजी, जेसुकै होस्, होइन, त्यो त छानबिन कमिटी भइसक्यो भएर यसको मतलब मैले ऊ जिरो भनिरहेको छैन।
पावर थियो होला। पानीमाथिको ओभानो
होइन, त्यो पनि मैले भनेको छैन है। मैले पानीमाथिको ओभानो, ऊ पानीमाथिको ओभानो भए त म सेक्युरिटी किन हार्यो भनेर क्वेसन गर्नुहोस् भन्ने त किन भन्थेँ। तर यहाँ कुरो ओभरअल व्यक्ति भन्दा पनि के आयो भने त्यो दिने मान्छे जो छ, यस्ता प्रधानमन्त्रीहरू पनि हुने जो जहाँ गयो ती मुर्दाबादको नारा लागेको छ, जहाँ गयो ती मुर्दाबादको नारा लागेको छ, कोही बसेको ठाउँमा र्याल चुवा छ तर पनि नछोड्ने, यो तलबाट आइरहेको छैन। यो बालुवाटारलाई करेक्सन गर्नु पर्यो, सिंहदरबारलाई करेक्सन गर्नु पर्यो। अहिले किन सपोर्ट भयो त? अहिले किन सबैको सपोर्ट भयो त भन्दा नागरिकको सरकार भनेर सपोर्ट भएन हो, दलको सरकार भएर त सपोर्ट हुँदो रहेछ नि त जम्मैको। त त्यसै कारण प्रहरीमा हामीहरूले आत्मआलोचना गर्नुपर्छ। त्यो पूर्व पुलिसले त गर्छ, तर पूर्व पुलिस त शासन बाहिर छ, तर पनि प्रहरीमा एकचोटि रिफर्म चाहिँ जरुरी छ, सबै युनिटमा, प्रहरीमा मात्रै होइन। हामीहरू आफै इन्भल्भ थियौँ त्यो लडाइँमा, त्यो बेलामा। र मूल कुरा के थियो भने त्यो सशस्त्र भन्ने शब्द प्रयोग हुने बित्तिकै त्यो जेनरल के अरे सिभिल पुलिसको काम होइन। जहाँनिर सशस्त्र युद्ध भन्ने जोडिन्छ, जहाँनिर टेरोरिजम भन्ने जोडिन्छ, त्यो सेना या सेना प्रकृतिको उसमा जानुपर्ने। तर त्यति बेलाका लिडरसिपले के गरिदियो भने त्यो बेला सेनाले लिन पनि खोज्या भन्ने बाहिर आयो, तर त्यति बेलाको लिडरसिपले के गरिदियो, त्यसलाई इन्भल्भ सेनालाई नदिकन हामी सक्छौँ भन्यो। र हामी सक्छौँ भनेका कारणले जुन पुलिसहरू त्यहाँ लड्न भनेर गए, सशस्त्र विद्रोहमा जेनरल पुलिस त तयारी गरे हुन्न नि त, त्यो पुलिस त्यसको लागि तयारै भए होइन। जस्तो अस्तिको भिडमा उसले सकेन भने त सेकेन्ड लेयरको सशस्त्र आउला, सकेन भने सेना त्यहाँ लेयर हुन्छ नि त। त्यति बेलामा जुन सशस्त्र आन्दोलनहरू भयो, नम्बर 1 फरेनको ब्याकिङ थियो, नम्बर 2 त्यो बेलामा जुन जनपद प्रहरीलाई फ्रन्टमा पारियो त्यो गल्ती थियो। तेस्रो, त्यसलाई दबाउनुको लागि सिद्धाउने अथवा त्यो टेरोरिजमलाई खत्तम गर्ने मौका सेनालाई दरबारलाई आएको थियो, तर उनीहरूले त्यो ठाउँमा चुके र त्यो फलस्वरूप त्यो बढ्दै गयो। र जब जब यस्तो आतङ्ककारी कारवाहीहरू हुन्छ अथवा टेरोरिजम हुन्छ, त्यहाँ बच्चाहरूलाई दुरुपयोग गर्ने वर्ल्डमै छ त्यो, यहाँ मात्रै होइन।
त्यो वर्ल्डमै छ यो प्रब्लम चाहिँ नेपालको हो।
हामीले सकेन, नसकेको।
हजुर हजुर, यसमा यस होइन त।
अघि मैले त्यही त भन्छु, मोरल कसले लियो त? त्यो बेलाको पनि लिएनन् नि।
हजुर।
पछि त राजाले टेकओभर गर्नुभयो, राजाले टेकओभर गरिसकेपछि त मोरल त उहाँले पनि दिनु पऱ्यो नि त। डे टु डे सेना वर्षमा कति वर्षमा पिपुल्सको कारबाहीमा आउनुभयो, कति वर्षमा सेना सडकमा कतिचोटि आउनुभयो पिपुलका, र पुलिस कतिचोटि आयो? पहिला त्यो हिसाब गरौँ। 1000 होइन 10,000 चोटि पुलिस निस्किया छ भने सेना एकचोटि निस्किन्छ। र 10,000वटा डिल गर्ने, डिसिजन गर्ने मान्छे त विवाद हुने भयो नि त। सेनालाई हरेक देशमा अन्तिम फोर्सको रूपमा राखेको र सम्मानको रूपमा राखिएको हुनाले हामी पनि सम्मान गर्छौँ। मै आफै त पुलिस हो, म पनि सेनाको सम्मान गर्छौँ। होइन, ट्राफिकको त सुन्नुहोस्, ट्राफिकले गरेको जो बिचको जुन गरी खान नदिने त्यो त अमानवीय थियो। पूर्व पुलिसले त भन्यो अमानवीय थियो ट्राफिकको कार्य। प्रहरीको कार्यमा ढिला सुस्ती सुधार गर्नुपर्ने कति होला कति होला, त्यो त हामी आफै पूर्व प्रहरी छौँ, आफै भन्छौँ। हामीले आफ्नो नैतिकतामा सुधार गर्नुपर्ने कुरा धेरै छ। तर ओभरअल मैले भन्न खोजेँ भने आज शासन सत्ता नै पल्टिने, सारा गभर्मेन्टका चाहिँ बिल्डिङहरू जल्ने, बिचरा प्राइभेट एजेन्सीहरूको खतम हुने जुन आयो, त्यसमा चाहिँ हामीले इन्डिभिजुअल पुलिसमा नगई पुलिस संस्था कमजोर पारेको कारणले हो भन्ने बुझिदिनु होला। अहिले म यति भन्छु, तपाईँले भनेको कुरा सही हो। मेरो एउटै कुरा यहाँहरूलाई पूर्व प्रहरी सङ्गठन ध्यान आकर्षण गराउन चाहन्छ। तपाईँहरूले हेर्नुभयो भने 7 सालदेखि अहिलेसम्म सबै शासन पल्ट्यो कति बेला त भन्दा जब पुलिसले हार्यो या पुलिसले सकेन। त्यो पुलिसले नसकेपछि बाँकी सेक्युरिटी एजेन्सीले कुनै पनि शासन टिकाएको छैन। त्यसकारण तपाईँहरूलाई अहिले हामीले प्रेसमा एउटा भन्नुपर्ने कुरा के हो भने हामी त यही देशमा बस्छौँ, चाहे प्रेसको मान्छे होस्, चाहे व्यापारी होस्, चाहे कृषक होस्, त शान्ति सुरक्षा नभइकन त देश चल्दैन। अहिले 80% हाम्रो करको चाहिँ आय त प्राइभेट कम्पनीबाट हुन्छ अथवा प्राइभेट चाहिँ व्यवसायबाट हुन्छ। अब त्यो उद्योग व्यवसाय बस्नै नसक्ने स्थिति भयो भने अनि यहाँ कहाँबाट मल्टिनेसनल प्रोजेक्ट आउने त? त्यसकारण यो कुनै परिवर्तनसँग केवल राजनैतिक परिवर्तनको मात्रै अर्थ रहन्छ, सामाजिक जीवनै अस्तव्यस्त हुँदो रहेछ। यो कुनै पनि व्यवसाय नै गर्न नसकिने रहेछ। त्यसकारण तपाईँहरूलाई आजको हाम्रो प्रश्न के छ भने यो प्रश्न सम्बन्धित कहाँ पठाइदिनु होला। प्रेसले, नेपाल पूर्व प्रहरी सङ्गठनले उठायो। अब यदि जतिसुकै ठुलो जनआन्दोलन, जङ्गल आन्दोलन गरेर बनेको सरकार, चाहे त्यो 2/3 होस्, चाहे त्यो 4/3 होस्, चाहे त्यो राजाको शासन होस्, केही दिनको विद्रोह अथवा केही घन्टाको विद्रोहपछि त्यो 2/3 शासनै पल्टिन्छ भने अब नेपालमा कुन शासनले काम गर्छ त? त्यसो भए हामी फेरि अर्को चुनाव गराउँदैछौँ, फेरि अर्को चुनाव गराउँदैछौँ। त्यो चुनावबाट के आउँछ त भन्दा एउटा सरकार आउला, त्यो पनि त 25-28 घन्टाको विद्रोहपछि अथवा उसका पनि दुश्मन त छँदैछन्। त त्यसले 40-50 घन्टा चाहिँ विद्रोह गरेपछि त्यो शासन जाने, राजाको पनि जाने, प्रजातन्त्रको पनि जाने, गणतन्त्रको पनि जाने भयो भने भोलि के हुन्छ त? त्यसकारण प्रश्न यहाँ कुन सरकार गयो कुन सरकार आयो भन्ने पूर्वप्रहरी सङ्गठनलाई चिन्ता होइन। पूर्वप्रहरी सङ्गठनलाई चिन्ता यो हो कि सुरक्षा निकायहरू किन हार्छन्, वाइ? अहिले टर्कीमा पनि त्यस्तै विरोध छ, भयङ्कर विद्रोह। अहिले भारतको मणिपुरमा पनि त्यस्तै विद्रोह छ। कुनै देश छैन जहाँ विद्रोह छैन। त्यहाँनिर पुलिसले सकेन भने सशस्त्रले कन्ट्रोल गरे होला, सशस्त्रले सकेन भने सेनाले कन्ट्रोल गरे होला, तर राज्य त चलिरहेछ। तर अहिलेको हिसाबबाट ल विचार गर्नुहोस् त, तपाईँहरू पनि एकछिन सबैजना पत्रकार नहुनुहोस्, आम नागरिक हुनुहोस्। जति खर्बौँ खर्च गरेर हामी सरकार बनाउँछौँ र त्यसको विरोधमा केही दिन केही तोडफोड हुन्छ, केहीमा आगो लाग्छ र त्यो सरकार जान्छ। भनेपछि 2/3 के मतलब भयो, 4/3 के मतलब भयो, डाइरेक्ट बनाएको प्रधानमन्त्रीको के मतलब भयो? त्यहाँ तपाईँहरूलाई हामीहरूले अहिले नेपाल पूर्वप्रहरी सङ्गठनले ध्यानाकर्षण गर्न खोजेको कुरा के हो भने सुरक्षा फौज यदि हार्छ भने सुरक्षा फौजलाई पालेको किन, वाइ? त्यसकारण सेनाको रोल के थियो, उहाँहरूले आफ्नो काम गर्नुभयो कि गर्नु भएन? सशस्त्रको रोल के थियो, उहाँहरूले आफ्नो काम गर्न सक्नुभयो कि भएन? जनपद प्रहरीको रोल के थियो, यदि गर्नै सक्नु भएन र शासन गयो भने यसलाई के भन्ने, ठिक भन्ने कि बेठिक भन्ने? त्यसकारण हामीलाई कुन प्रधानमन्त्री मन पर्यो कुन मन परेन, हामी कुन दलको छ त्यो एकछिन बिर्स्यौँ। अब नेपालको प्रब्लम के आयो भने कुनै पनि सरकार नटिक्ने भयो। त्यसकारण हाम्रो भनाइ के हो भने सरकारले सोधोस् कि तपाईँहरू किन हार्नुभयो, सेनालाई सोधोस् तपाईँहरूले जिम्मा लिएको कुरा किन हार्नुभयो। तपाईँ परमाधिपतिको जिम्मा त तपाईँको थियो त, कुनै सिंहदरबार तपाईँको थियो होला, किन? सशस्त्र प्रहरीको बजेट हेर्नुहोस्, यो तिनवटै युनिटको बजेट हेर्नुहोस् र बजेट मिलाएर हेर्नुहोस् त, यस्तो गरिब देशमा कति बजेट छ र तपाईँलाई हरेकचोटि हतियार खरिदको लागि यति बजेट छुट्यो उति बजेट छुट्यो भन्छ, त्यसको तपाईँ रक्षै गर्न सक्नुहुन्न भने बोक्नुहुन्छ किन बेकार? यो त खतरनाक भएन। तपाईँलाई किनिदिनु पनि पर्ने, त्यसैमा कमिसन खायो भनेर ऊ पनि आउने, अनि तपाईँसँग त्यो चाहिँ बुझाइदिने भयो भने त्यो गयो कहाँ त? त्यसकारण आजको साथी हो मूल प्रश्न यति मात्रै हो। पूर्वप्रहरी सङ्गठन चिन्तित के हो भने कुनै पनि शासन व्यवस्था टिक्ने भएन जबसम्म सुरक्षा गम्भीर भएन। सुरक्षाको गम्भीरका लागि प्रश्न कसले सोध्ने त अब? त्यसकारण सरकारले अथवा जो निकायले सोधोस् कि तपाईँहरू किन हार्नुभयो, तपाईँलाई हार्नु छुट छैन, तपाईँहरू हार्ने बित्तिकै सिस्टम जान्छ, तपाईँहरू हार्ने बित्तिकै संविधान जान्छ, तपाईँहरू हार्ने बित्तिकै यहाँ देश चाहिँ टुक्रिन सक्छ, तपाईँहरू हार्ने बित्तिकै जेलबाट मान्छे निस्केर क्राइममा इन्भल्भ हुन्छ। यो गम्भीरता उहाँहरूले बुझ्नु भएको छ कि छैन? अब रह्यो तपाईँहरूले भन्नुहोला हामी त प्रहरीको बारेमा त भन्न सक्छौँ, प्रहरी किन हार्छ त भन्दा प्रहरीलाई प्रहरी हुनै दिएन, हुनै दिएन। राजाको शासनमा यो सैनिक सचिवालय भन्ने थियो, त्यसले लुगा किन्दा सुद्धा त्यहाँ बक्साउनु पर्ने त्यस्तो बनाइदिएको थियो। 2050 सालपछि त पुलिस भनेको सर्वमान्य अथवा सर्वोच्च नेता के भन्छ त्यसलाई, सर्व के अरे त्यो दलदलको सर्वमान्य नेता, सर्वोच्च नेता, उहाँहरू र उहाँहरूको परिवारको पैसा कमाइदिने, त्यो दललाई जिताइदिने, तिनका घर बनाइदिने, तिनको वरिपरि हिँडेर तिनको वरिपरि शान बढाइदिने, त्यस्तो बनाइदियो। त्यस कारण प्रोफेसनल पुलिस हामी हो। हामीहरू निकै पढेको, विदेशमा पनि गएर नाम कमाएका, स्वदेशमा नि अनेक गरेका पुलिस हो। तर मेरै कुरा गऱ्यो भने यहाँ पनि यहाँ एकजना दुईजना तिनजना हामीहरू एसएसपी त यहीँ छौँ, जसलाई पद खाली गरेर रिटायर्ड गरिरहेको थियो। पद खाली गर्ने अनि बार्गेनिङ गर्ने पैसाको, अनि पैसा दिएन भने रिटायर्ड गरिदिने। र यो जम्मैमा जहिले पनि के देखियो, बालुवाटारमा बस्ने मान्छेका छोराछोरी वा उहाँ स्वयं या गृह मन्त्रालयमा मन्त्री भएर बस्ने मन्त्रीज्यू र उहाँका परिवार, उनीहरूलाई यो सङ्गठन पैसा जम्मा पारिदिने अनि गएर चाहिँ त्यो के अरे चुनाव जिताउन गइदिने, उहाँका बुथ लुट्न पनि सहयोग गर्नुपर्ने पुलिसले, अनि उहाँहरू चाहिँ आएर के भन्ने, मलाई फलानु फलानु चाहिन्छ भनेर छानेर मान्छे लाने। अनि सबभन्दा गल्ती कहाँनिर हो त भन्दाखेरि तल्लो पदले त एसपी एसएसपीसम्मले त अडान लियो, हुँदैन हुँदैन भनिदियो। तर जो आइजी हुने मान्छे छ, एक नम्बरमा जाने मान्छे, त्यसले सम्झौता गर्यो। उसले के सम्झौता गरिदियो भन्दाखेरि मलाई आइजिपी दिनुहोस्, उसलाई झारिदिनुहोस्, उसलाई बिचैमा ढालिदिनुहोस्, म तपाईँले भनेको काम गर्छु, के के गर्छु, म पैसामा पनि हेल्प गर्छु, म तपाईँको पार्टीलाई जिताउनु पनि हेल्प गर्छु, म तपाईँको पार्टी चलाउनु पनि हेल्प गर्छु भनेर जब टप पोस्टको मान्छे त्यहाँ त्यो सम्झौता गरेर पुग्नुभयो, त्यसपछि उहाँले सम्झौता गरेको पुरा गर्ने क्रममा त्यहाँ पैसा पनि इन्भल्भ थियो होला, त्यहाँ पोलिटिकल चाहिँ कमिटमेन्ट पनि इन्भल्भ थियो होला। अब सरेर तल आयो, सरेर तल आइसकेपछि त्यो उहाँका कमिटमेन्ट पुरा गर्नका लागि आइजिपीहरूले गुट बनाउनु भयो। अब जस्तो पैसा तिर्नुपर्ने छ भने पैसा कमाइदिने गुट चाहियो उहाँलाई। प्रहरीको कल्याणको सुद्धा सुरक्षित भएन। र त्यसपछि त्यो गुटले शासन सञ्चालन गर्ने अनि तलबाट तलकालाई चाहिँ भाँड भैलो कसैलाई तलबाट माथि तानिदिएको छ, गरिदिएको छ। अनि उहाँहरूलाई पिर के भयो भने म गइसकेपछि मेरो कहीँ छानबिन त हुँदैन भनेर आफूभन्दा 5वटा 3वटा पछिसम्मको आइजिपी बनाउनुको लागि अब तान्ने, यताबाट तान्ने, यताबाट तान्ने, अनि क्याडरिङ ध्वस्त, क्याडरिङ ध्वस्त। त क्याडरिङ ध्वस्त हुने बित्तिकै हामीले पनि त तलबाट माथि त हेरिरहेको थियौँ नि, पुलिसको तलले त माथि त हेरिरहेको छ नि उहाँ कस्तो हुनुहुन्छ। ए मेरो बस चाहिँ फलानु पार्टीसँग एलाइन हुनुहुन्छ, मेरो बस चाहिँ सुन्नमा आए अनुसार पत्रिकामा पढे अनुसार पैसा दिएर त्यो पदमा जानुभएको छ भनेपछि तलकाको रेस्पेक्ट कति हुने त, तलकाको उहाँहरूप्रति रेस्पेक्ट कति हुने त। यसरी 2050 सालपछि बिस्तारै बिस्तारै धमिरा लाग्यो। र यो प्रहरीमा जुन अहिले मिलिट्यान्सी घट्यो, कमिटमेन्ट घट्यो, कमिटमेन्ट हुन्छ नि त, म त देशको लागि हो, म हारेँ भने यत्रो असर गर्छ, भाटभटिनी जल्यो भनेर रेकर्डमा लेख्न पाइन्छ। जुन भाटभटिनीले एउटाले 5 लाख रुपियाँभन्दा बढी त दिनमा कर तिर्छ, त्यस्तो भाटभटिनीलाई जलाउँदाखेरि रुनेको त कसैलाई त चित्त दुख्नु पर्यो।